शिरमा कञ्चनजङ्घा हिमाल र मुटुमा हिउँ, मनमा माया, हिमतालमा छाया अनि पाथीभर माताको काखमा रहेको पाउभरि बुकी फूल र पाखाभरि लाली गुराँस ढकमक्क फुलाई तमोरमा दुःखहरू बगाई स्वाभिमान साथ ठिङ्ग उभिरहेको कञ्चन ताप्लेजुङ जिल्लाको तामराङ गाउँबाट सरल र सहज जीवनशैली अनि अवसरको खोजीमा एउटा परिवार सुनसरी नै उब्जाउ हुने सुनसरी जिल्लाको महेन्द्रनगर चक्करघट्टीमा बसाइँ सर्यो। यही परिवारको खुसीमा खुसी थप्न माता गङ्गादेवी निरौला तथा पिता विष्णु प्रसाद निरौलाको ज्येष्ठ पुत्र रत्नको रूपमा काठमाडौँको प्रसुति गृहमा 2042 साल मङ्सिर 29 गते उहाँको जन्म भएको थियो भने हाल उहाँ धरानका स्थायी बासिन्दा हुनुहुन्छ। धरान जेसिसमै सक्रियपूर्वक संलग्न रोजिना अधिकारीका जीवनसङ्गी, दुई छोरा प्रबुद्ध र प्राज्ञम निरौलाका पिता तथा विनित निरौलाका दाजु उहाँ नेपाल जेसिस सन् 2023 का लागि अध्यक्ष पदको उम्मेद्वार रहनु भएको छ। फलेको वृक्षको हाँगो सधैँ झुकेको हुन्छ भने झैँ उहाँ बाल्यकालदेखि नै तीक्ष्ण र मिलनसार हुनुहुन्थ्यो। नेपाल बैंक लिमिटेडका जागिरे पिताको जहाँ जहाँ सरुवा हुन्थ्यो, उहाँको पढाइले पनि बसाइँ सरिरहन्थ्यो। इलामको बाल मन्दिरदेखि तेह्रथुमको बाल मन्दिरसम्म विराटनगर काठमाडौँ हुँदै उहाँले एसएलसी भने 2057 सालमा उर्लाबारीको सुनगाभा स्कुलबाट प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभयो। बाल्यकालदेखि नै पत्र पत्रिका र पुस्तक अध्ययनमा रुचि राख्नुहुने उहाँ विद्यार्थी जीवनभरि अतिरिक्त क्रियाकलापमा सदैव पुरस्कृत हुनुहुन्थ्यो। सुनगाभा स्कुलका दराजमा सजिएका मेडल र ट्रफीले यस कुरालाई थप पुष्टि गर्छ। उहाँ यसको श्रेय आफ्नो पितालाई दिन चाहनुहुन्छ र भन्नुहुन्छ, औपचारिक शिक्षा विद्यालयबाट लिए तापनि जीवन, साहित्य तथा कलाको शिक्षा भने मैले पिताजीबाट पाएँ। फुल्नलाई कमलको फूल हिलोबाट बाहिर निस्कनै पर्छ, शिक्षा आर्जन गर्न घर छाड्नै पर्छ। यही सोचेर हो उहाँका पिताले उहाँलाई तत्कालीन वासस्थान झापाको दमकबाट धरानको हात्तीसार क्याम्पसमा अध्ययनका लागि पठाउनुभयो। विज्ञान विषयका विद्यार्थी उहाँ अध्ययन सँगसँगै आफूलाई समाजसँग जोड्ने क्रममा उहाँ 2007मा धरानमा सम्पन्न नेपाल जेसिसको क्षेत्र क सम्मेलन मार्फत जेसिस अभियानमा जेसिसको जगको रूपमा रहेको धरान जुनियर जेसिस मार्फत जोडिनुभयो। अध्ययन, सामाजिक संलग्नतासँगै आफूमा समेत निखारपना ल्याउनुपर्छ भन्ने सोचले आफ्नो रुचि र क्षमताका आधारमा पत्रकारिता क्षेत्रमा जोडिनुभयो। दन्तकाली एफएमको कार्यक्रम विभाग प्रमुख र विजयपुर एफएमको स्टेसन म्यानेजरको रूपमा कार्य सम्पादन गरेको उहाँको अनुभवले आज उहाँमा जुन वाकपटुता र तार्किक क्षमता छ, त्यो जेसिस र समग्र समाजमा उदाहरणीय छ। सिकाइलाई सदैव प्राथमिकतामा राख्नुहुने उहाँले पहिलो पटक 2008मा नेपाल जेसिसको महाधिवेशन वीरगञ्जमा सहभागिता जनाउनुभयो। संयोग नै मान्नुपर्छ, पहिलो पटक सहभागिता जनाउनु भएको महाधिवेशन भूमि वीरगञ्जमै उहाँ प्रस्तुत हुनुभएको छ। सन् 2009मा धरान जुनियर जेसिसको महासचिव रहँदा नेपाल जेसिसको स्मारिकामा नेपालभरिका जुनियर जेसिसका शाखा र अध्यक्षहरूलाई समावेश गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका उहाँ सन् 2012मा धरान जुनियर जेसिसको अध्यक्ष भई धरानमा प्रथम जुनियर जेसिस राष्ट्रिय लिडरसिप एकाडेमी आतिथ्यता गर्न सफल हुनुभएको थियो। यसले उहाँलाई देशभरि चिनाएन मात्र, एक सक्षम नेतृत्वकर्ता र कुशल व्यवस्थापकका रूपमा समेत स्थापित गर्यो। यसकै फलस्वरूप नेपाल जेसिसबाट उहाँ सन् 2012मा जुनियर जेसिस उत्कृष्ट शाखा अध्यक्ष पुरस्कारबाट पुरस्कृत हुनुभयो। नेपाल जेसिसबाट जुनियर जेसिसलाई दीर्घकालीन कार्यक्रमको परिकल्पनाको सुरुवात गर्नुभएका उहाँले धरान जेसिसलाई समेत मिस एसएलसी जस्तो नेतृत्व र व्यक्तित्व विकास हुने कार्यक्रम सन् 2014मा परिकल्पना गरी स्थापित गर्नुभयो, जुन आजका दिनमा सफल, उदाहरणीय र परिणाममुखी भएको छ। सन् 2015मा धरान जेसिसको महासचिव भई विभिन्न पदीय जिम्मेवारी वहन गर्दै सन् 2018मा जेसिआई नेपाल एकाडेमीबाट दीक्षित हुनुभयो। आफूभित्रको सिकाइको हुटुटीले लगत्तै सन् 2019मा उहाँ जेसिआईको एसियन एकाडेमी सिङ्गापुरमा सहभागी हुनुभयो। सन् 2020मा उहाँ धरान जेसिसको अध्यक्ष भइरहँदा देश मात्र होइन, समग्र विश्वमा नै कोरोनाको कारणले भौतिक कार्यक्रम गर्ने अवस्था प्रतिकूल भएको हुँदा डिजिटल माध्यमबाट विभिन्न विज्ञ र वक्तालाई निमन्त्रणा गरी उहाँले गर्नुभएका कार्यक्रमहरू धेरै प्रभावकारी र फलदायी रहेको हामी माझ जगजाहेरै छ। अवरोध र समस्यालाई अवसरका रूपमा प्रयोग गर्नुपर्छ भन्ने मूल मन्त्र बोक्नुहुने नेपाल जेसिस सन् 2023 का लागि अध्यक्ष पदका उम्मेद्वार उहाँ सन् 2020मै नेपाल जेसिसबाट उत्कृष्ट शाखा अध्यक्ष क्षेत्रका पुरस्कारबाट पुरस्कृत भई आफूलाई प्रमाणित गरिसक्नु भएको छ। यिनै कर्मले सन् 2021 का लागि राष्ट्रिय उपाध्यक्ष पदमा निर्वाचित हुनुभयो।
क्यान्सर रोगसँग जीवन मरणमा सङ्घर्षरत पितालाई भरतपुर क्यान्सर हस्पिटलको केमोमा छोडी सन् 2021मा क्षेत्र खका निरूपित शाखाहरूको क्षमता अभिवृद्धिमा विभिन्न तालिमहरू सञ्चालन गर्दै नेपाल जेसिसको पोखरा महाधिवेशन सम्पन्न गर्न एक पिल्लरको रूपमा अहोरात्र खट्नु भएको थियो। यसकै फलस्वरूप उहाँ नेपाल जेसिसबाट उत्कृष्ट पदाधिकारी पुरस्कारबाट पुरस्कृत हुनुभयो। उहाँको यही कार्य दक्षता र नेतृत्वदायी क्षमताका कारण सन् 2022 का लागि कार्यकारिणी उपाध्यक्ष पदमा अत्याधिक मतले विजयी हुनुभयो। हाल क्षेत्र कमा निरूपित भई यस क्षेत्र लगायत देशभरि विभिन्न शाखाहरूमा आफूले सिकेको सिप र ज्ञानलाई तालिमको माध्यमबाट फैलाउनु भएका नेपाल जेसिस सन् 2023 का लागि अध्यक्ष पदका उम्मेद्वार जेसीआई एकेडेमी जापान 2022मा सहभागी भई ग्लोबल नेटवर्क बनाउँदै आफूलाई नेपाल जेसिसको नेतृत्व लिन तयार पारिसक्नु भएको छ। समय र सन्दर्भले कहिलेकाहीँ भविष्यको संकेत समयभन्दा अगाडि नै गर्छ भने झैँ यसै वर्ष हङकङमा सम्पन्न जेसीआई वर्ल्ड कङ्ग्रेसमा नेपाल जेसिसको चिफ डेलिगेटको रूपमा सहभागिता जनाउने अवसर समेत उहाँले पाइसक्नु भएको छ। त्यहाँको सिकाइलाई नेपाल जेसिसको नेतृत्वदायी भूमिकामा रहेर जेसिसमा फैल्याउने लक्ष्यका साथ उहाँले नेपाल जेसिस सन् 2023 का लागि अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। नेपाल जेसिसको अध्यक्ष पदमा आफूले उम्मेदवारी दिँदै गर्दा उहाँले नीति निर्माण तथा परिमार्जन, नीतिलाई निर्णयमा कार्यान्वयन, त्यसबाट परिणाम, परिणामबाट परिवर्तन गरी नेपाल जेसिसलाई भौगोलिक र डिजिटल रूपमा कसरी नवनिर्माण गर्न सकिन्छ भनी आफ्ना योजनाहरू अघि सार्नु भएको छ। सामाजिक संलग्नतासँगै आर्थिक रूपले समेत आत्मनिर्भर बन्नुपर्छ भन्ने कर्मशील सोचका धनी उहाँ स्वास्थ्य व्यवसाय क्षेत्रमा कलिलो उमेरमा नै संलग्न रही व्यावसायिक अनुभव हासिल गरिसक्नु भएको छ। चुनौतीहरूलाई सदैव अवसरको रूपमा लिनुहुने उहाँ कुशल वक्ता हुनुहुन्छ। आफूमा भएको ज्ञान, सिप र अनुभवलाई नयाँ पुस्तामा बाँड्नुपर्छ भनी विभिन्न संस्था मार्फत तालिम र कार्यक्रमहरू सञ्चालन गर्ने योजनाका साथ नयाँ व्यावसायिक यात्रा समेत थाल्नु भएको छ। आफूले आर्जन गरेको अनुभव, जानेको सिप र भएको ज्ञानले अन्य युवालाई समेत रोजगारीका अवसर सिर्जना गरी युवाहरूलाई आत्मनिर्भरको वातावरण बनाउनु पर्छ भनी निशुल्क विभिन्न सामाजिक संस्था र व्यावसायिक संगठन मार्फत रोजगारमूलक तालिमहरूको सहजकर्ताको भूमिका निर्वाह गरी जुनियर जेसिस, जेसिस र समग्रमा उदाहरणीय युवा व्यक्तित्वका रूपमा उहाँ स्थापित हुनुहुन्छ। मानिस सामाजिक प्राणी भएकाले समाजप्रति पनि उसको कर्तव्य हुन्छ। यही पवित्र सोचले कलिलै उमेरदेखि नै उहाँ विभिन्न सामाजिक संस्था मार्फत सामाजिक कार्यमा सक्रियताका साथ संलग्न रहनु भएको छ। लियो लायन्स क्लब, रोट्र्याक्ट रोटरी क्लबको नेतृत्व लिँदै धरानमा हुने विभिन्न सामाजिक अभियानमा उहाँ सचेत सामाजिक अभियन्ताको रूपमा क्रियाशील रहनु भएको छ। लायन्स क्लब अन्तर्राष्ट्रिय एडभान्स लायन्स लिडरसिप तालिमबाट उहाँ दीक्षित भइसक्नु भएको छ। नेपाल जेसिस र जेसीआईका अधिकांश कार्यक्रममा सहभागिता जनाइसक्नुभएका उहाँको देशदेखि विश्वसम्मको जनसम्पर्क र सम्बन्ध साँच्चीकै जेसिसमा लोभ लाग्दो रहेको छ। भनिन्छ, पाइलट सही भयो भने मात्र जहाजले पनि सही दिशा लिन्छ। त्यसैले हामी अनुरोध गर्दछौँ, हामी आह्वान गर्दछौँ, हाम्रा उम्मेद्वारलाई मन, वचन र मतले विजयी गराई नेपाल जेसिसको मुहार फेर्न एकपटक अवसर दिनुहोस्। संसार बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्छ। यसका लागि व्यक्तिले आफ्नो व्यक्तित्व र नेतृत्व क्षमतामा निखारपना ल्याउनुपर्छ। यस कुरालाई बोध गर्नुभएका उहाँ लिडरसिप फर पर्पोज थिमका साथ नेपाल जेसिस सन् 2023 का लागि धरान जेसिसको प्रस्तुति अध्यक्ष पदका उम्मेद्वार हुनुहुन्छ जेसी दिपेन्द्र निरौला।